बढी यात्रु ओसार्ने निहुमा प्रतिस्पर्धा र अत्यधिक गतिका कारण झापाका विभिन्न स्थानमा दुर्घटना बढ्दै गएपछि सार्वजनिक यातायातमा टाइम कार्डको व्यवस्था लागू गर्ने तयारी थालिएको छ। साँघुरो सडकमा बसहरूको संख्या दिनदिनै थपिँदैछ। विभिन्न कम्पनीको नाममा निस्किएका बसहरूले छिटो पुग्ने, यात्रु धेरै उठाउने प्रतिस्पर्धाका कारण बढी दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरीको ठम्याइ छ।
बसहरूलाई पनि अब चाहिँ टाइम कार्ड लाएर उहाँहरूलाई चाहिँ निश्चित समयभित्र यति समयमा मात्रै तपाईँ यति यो डिस्टेन्ससम्म जान पाउने गरेको एउटा नियम लाउने भन्ने चाहिँ हामी यातायात व्यवसायी तथा अन्य व्यवसायीहरूसँग सहकार्य गरेर यो छिटै नै चाहिँ बसहरूलाई पनि टाइम कार्डको सुरुवात गर्ने योजनामा।
राजमार्ग क्षेत्रमा दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार सुरुङ्गादेखि केर्खा सडक खण्डसम्म बसलाई टाइम कार्ड लागू गरिनेछ। टाइम कार्ड लिएका बसहरूले केर्खा प्रहरी चौकीमा पुगेको समय टाइम लेखाउनु पर्नेछ। यदि तोकिएको समयभन्दा छिटो नै बस पुगेमा नियम अनुसारको कारबाहीमा पर्नेछन्। सवारी साधन थपिएर सर्वसाधारणलाई सहज भए पनि साँघुरा सडकको कारण दुर्घटना बढेको सम्बद्ध सरकारवालाहरूको भनाइ छ।
प्रतिस्पर्धात्मक ढङ्गबाट सेवा सञ्चालन गर्ने भन्ने जुन पछिल्लो अहिले चाहिँ व्यवस्था छ, त्यो अनुसार प्रतिस्पर्धा त छँदै नै छ, तर प्रतिस्पर्धाका नामबाट जोखिम नै मोल्ने गरेको प्रतिस्पर्धा हुनपर्छ त्यो हाम्रो कुरा होइन, त्यो हाम्रो मान्यतै होइन।
ट्राफिक प्रहरीका अनुसार टाइम कार्डले तीव्र गतिलाई रोक्ने, दुर्घटनामा कमी ल्याउने, यात्रुहरूलाई सडकमा सहज रूपमा यात्रा गर्न सजिलो बनाउने, अस्वस्थ प्रतिस्पर्धा हटाउने, बस व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउनेछ। काँकरभिट्टामा मुख्य कार्यालय रहेको पूर्वी मेची बस व्यवसाय प्राइभेट लिमिटेडमा 1100 बसहरू दर्ता छन्। यातायात व्यवस्था कार्यालय झापाका अनुसार सडकको स्तर उन्नति गर्न भन्दा पनि नयाँ सवारी थपिने क्रम बढेको छ।
प्रत्येक महिना लगभग 100को हाराहारी मोटरसाइकल अनि 20-25वटा चाहिँ हाम्रो यो ट्र्याक्टरहरू, बसहरू चाहिँ यथावतै छ, अहिले खास थपिएको छैन। अनि जीपहरू दुई चारवटा अब दैनिक रूपमै थपिरहेका छौँ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार गत आर्थिक वर्ष अर्थात् 2075-76मा सवारी दुर्घटनामा 85 जनाको मृत्यु भएको छ। त्यस्तै चालु आर्थिक वर्ष 2076-77को 5 महिनाको अवधिमा सवारी दुर्घटनामा 20 पुरुष, 7 महिला र 2 बालबालिका सहित 29 जनाले ज्यान गुमाएका छन्। एभिन्युज खबरका लागि झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।